लगभग तपाईँ भन्नै पर्दाखेरि 57-58 हजार वर्ग किलोमिटर चाहिँ भारतीय सेनाहरूले कब्जा गरेर बसिएको छ। अनि पब्लिक जनताले मात्रै तपाईँको चाहिँ लगभग 1023 चान्जुन तपाईँको चाहिँ जमिन चाहिँ तपाईँको ओगटेको छ भन्ने तपाईँको चाहिँ तथ्याङ्क भूमिविदहरूले ल्याइसकेको छ। यो सबै विषयमा गम्भीर अध्ययन नगरिकन जुन ढङ्गबाट तपाईँको चाहिँ बाटोमा हिँड्ने मान्छेले बेपारिसी ढङ्गबाट बोल्यो सदनमा, प्रधानमन्त्री जस्तो मान्छेले
प्रधानमन्त्रीले यसै बोल्यो होला नि त।
यही ढङ्गबाट बोल्यो। मैले अघि नै राखिहालेँ नि, त्यसमा तत्त हेर्ने हो भनेदेखि लगभग 57,000 समथिङ तपाईँको वर्ग किलोमिटर भारतीय सेनाले कब्जा गरेको देखिन्छ होइन। अहिले तपाईँको चाहिँ लिपियाधोरा कालापानी लगायतमा हेर्दाखेरि होइन, जनताले मात्रै त्यहाँ तपाईँको भूमि मेचिएको लगभग 1000 त लगभग 23 वर्ग किलोमिटर छ। लगभग 26वटा जिल्ला मध्येमा 23वटा जिल्ला तपाईँको चाहिँ सीमा जोडेको छ। 23वटा जिल्ला मध्येमा 71 ठाउँमा तपाईँको चाहिँ सीमा मिचेको भनेर अहिले भूमिविदहरूले अगाडि सार्वजनिक गरेको छ एउटा तपाईँको चाहिँ नक्सा। भनेपछि यो विषयलाई गम्भीर ढङ्गबाट नबुझिकन बालेनले जुन तरिकाले सदनमा बोल्यो, यो त उहाँको एक हिसाबमा अहिले अर्कै शब्दले भन्नु बौलापनले बोलेको हो कि या तपाईँ अचेत मनले बोलिया हो कि
तर आज सरकारको प्रवक्ताले प्रधानमन्त्री बालेनको बचाउ गरिरहेछन्।
होइन, त्यो
नेपालले पनि भारतको सीमा मिचिया छ भनेर प्रधानमन्त्री अचम्म मात्र पर्नु भएको भनेर डिफेन्ड गरिरहनु भएको छ उहाँले।
होइन होइन, त्यही त यो विषय भनेको प्राकृतिक रूपमा खोला नालाको रूपमा त्यहाँको जनताले भोगचलन गरेको 1-2 बिघा 1-2 कट्ठा छुट्टै कुरा हो के, यहाँ त त्यो छुट्टै कुरा हो, किनकि यहाँ रोटीबेटीको कुरा पनि छ नि त होइन।
क्रस बोर्डरको कुरा पनि आएको छ।
त्यो रोटीबेटीको नाममा तपाईँको अहिलेसम्म तपाईँको सीमा खुल्ला छ। अब अन्तर्राष्ट्रियको दृष्टिकोणले हेर्ने हो भने आज अमेरिका जस्तो मान्छेले मेक्सिकोमा तपाईँको चाहिँ तारबार लाउनुपर्छ, वाल लाउनुपर्छ भनेर यो डोनाल्ड ट्रम्प आएको होइन। भने आज भारत र नेपालको बिचमा रोटीबेटीको नाममा सीमा खुल्ला राखेर भूमि यसरी तपाईँको चाहिँ सेनाले कब्जा गर्ने एकतिर, अर्कोतिर जनताले पनि मिच्ने भनेपछि अर्कोतिर 1950को सन्धि असहमत छँदैछ, अनि 1816को सन्धि तपाईँको ब्रिटिससँग भएको सन्धि सम्झौता त्यो त्यत्तिकै छोडिदिएको छ। यो तमाम विषयलाई तपाईँको चाहिँ केन्द्रमा राखेर तपाईँ गम्भीरका साथ नबोलिकन जुन ढङ्गबाट सदनमा बोलेको छ त्यो चाहिँ तपाईँको चाहिँ एउटा नसाको तालमा बोले जस्तो देखिन्छ क्या। यो अत्यन्त गैर जिम्मेवारी छ। यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सदनमा उभिएर त्यो आफूले बोलेको जुन शब्द भाषा चाहिँ फिर्ता लिँदै आम नेपाली जनतामा माफी माग्नुको विकल्प छैन।
श्रम संस्कृतिको माग भनेको प्रधानमन्त्री बालेनले माफी माग्नु पर्यो।
यो होइन, हाम्रो आम नेपाली जनताको माग हो यो। यो हाम्रो यो देश भनेको त यो श्रमशील पार्टीको मात्रै पेवा होइन नि त, निजी होइन नि त।
कतिपयले प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेछ।
होइन, त्यो त स्वाभाविक हो नि त। देशको विरुद्धमा छिमेकको पनि हामीले मिचेछ भनेर प्रधानमन्त्री जस्तो मान्छेले बोलेपछि त्यो जतिको तपाईँको चाहिँ एउटा के भन्छ अब त्यसले बोल्ने शब्दै छैन के। अनि त्यो प्रधानमन्त्री हो कि उता तपाईँ छिमेकीको प्रधानमन्त्री हो कि त्यो तपाईँको बुझ्नु नसक्ने कुरा भयो कि होइन। त्यसो भएको कारणले यो अत्यन्तै तपाईँको चाहिँ गैर तपाईँको चाहिँ एउटा नेपाली जनतालाई एउटा लाजमर्दो विषय ढङ्गबाट उहाँले प्रस्तुत हुनु पुगेको छ। त्यसप्रति चाहिँ हाम्रो यो श्रमशक्ति पार्टीतर्फ पनि उहाँले राजीनामा दिनुको विकल्प छैन भन्छु। यदि नेपाली आमाको छोरा हो भने माफी माग्दै उसले तपाईँको नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने हो।
प्रधानमन्त्री।